Thank God, हाम्रो म्यानेजरको जागिर केही समयको लागि भयो भने एकपटक पुनः बचेको छ। यसको लागि सबैले ताली बजाउँला। कन्टिन्यू आफ्नो दुई म्याच हारेर फ्यानहरूलाई एकदमै दुःख दिएको रियल मेड्रिडले आज आफ्नो तेस्रो म्याचमा एकदमै सङ्कटपूर्ण, कठिनपूर्ण जित निकालेर खुसी हुने मौका दिएको छ। अब जित जितै हो, सङ्कटपूर्ण होस्, कठिनपूर्ण होस्, इजी होस्, जित जितै हो, होइन? अब हामी फ्यानहरूले अलिअलि खुसी त हुनैपर्छ। महत्त्वपूर्ण कुरा भनेको इजिली जित निकाल्ने शब्द त रियल मेड्रिडको शब्दकोशबाट हराइ नै सक्यो क्या। अब यसले इजिली जित निकाल्न लगभग गाह्रै छ, होइन? सङ्कटपूर्ण जितै निकाल्ने हो। आजको म्याचमा समग्रमा केटाहरूबाट त्यस्तो राम्रो पर्फर्मेन्स आएको होइन, होइन? सबैले अलिअलि अलिअलि ठिकै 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 गरेका हुन्, होइन? आज चाहिँ मुख्यतया एकदमै धेरै आशा गरेको जुड बेलिङ्गमबाट त्यस्तो राम्रो पर्फर्मेन्स आउन सकेन। भिनिसियस त के भएको त्यो, होइन? म्यानेजरले पनि के गर्छ त्यसलाई, यसो न कहिलेकाहीँ यसो बेन्चमा राखिदिनु नि, होइन? यो हाफ टाइम त अगाडि त यार, जहिले फेरि नराम्रो खेले पनि उसैलाई फेरि प्लेइङ इलेभेनमा राख्नु छ, राख्नु छ, राख्नु छ। उसले पनि अब एउटा असिस्ट गर्यो त पनि त्यस्तो राम्रो खेलेको म मान्दिनँ, होइन? एकदमै धेरै मिस गरेर आएको थियो, होइन? फुटबलमा मुख्यतया पाएको चान्सलाई युटिलाइज गर्न सकिएन भने त्यो गेम हारिन्छ क्या। यो सबभन्दा ठुलो कुरो चान्स पाउनु हो र चान्सलाई नगुमाउनु। त्यस्तै आज मड्रिडका प्लेयरहरूले एकदमै धेरै गल्ती गरेका हुन्। सबभन्दा ठुलो गल्ती त गोन्सालो गार्सियाले के पास दिएको जस्तो, अगाडि पोस्ट खाली छ यार, आफ्नो प्लेयर दौडिसक्यो होइन? त्यस्तो चाहिँ खुट्टा घुमाउनै पर्ने जरुरी थियो र नर्मल पास दिन सकिन्थेन? ठुलो मिस्टेक भनेको जुड बेलिङ्गमले गरे डी बक्स एरियामा। उनी आफूले मिस्टेक गरिसकेका थिए, डिस्टर्ब पनि गरिदियो कि ब्राहिम डियाजले, तर ब्राहिम डियाजले गोल हान्नेवाला थियो यार लास्ट मिनटमा। अच्छा, 4 गोल हुन्थ्यो क्या नर्मल्ली। आज केटाहरूले यति धेरै चान्स मिस गरे। तारिफ गर्न छोड्न नहुने प्लेयर भनेको रोड्रिगो हो। रोड्रिगो क्वालिटी बल्ल बल्ल थाहा भयो होला झाबी अलोन्सोलाई कि यसलाई मैले बेन्चमा राखेर कत्रो ठुलो गल्ती गराएको छु। हुँदा हुँदा आज विनिङ गोल पनि रोड्रिगोले, मतलब त रियल मेड्रिड फेरि ड्र भइसकेको थियो।